एकं शास्त्रं देवकी पुत्रगीतम्, एको देवो देवकी पुत्र एव, एको मन्त्रस्तस्य नामानि यानि, कर्माप्येकं तस्य देवस्य सेवा। आदरणीय दर्शक महानुभाव, श्रीमद्भगवद्गीताको स्वाध्याय र सत्सङ्गमा सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। श्रीमद्भगवद्गीताको कर्म सन्यास योग 18औं अध्याय हो। भगवान कहाँ बस्नुहुन्छ? आजको विषयवस्तुमा भगवान कहाँ बस्नुहुन्छ? ईश्वरको बस्ने ठाउँ कहाँ हो? कति विधर्मीहरूले वैदिक सनातन हिन्दू धर्ममाथि आक्षेप लगाउन चाहने व्यक्तिहरूले हिन्दू धर्ममा धेरै देवता छन्, त्यसले गर्दा राम्रो होइन भन्छ। ती देवताहरू कहाँ कहाँ बस्छन्? कोही भगवान राधा कृष्ण, लक्ष्मीनारायण, गौरी शङ्कर लगायत सीताराम, कति हो कति देवता। तर ती देवता त साकार स्वरूपलाई स्वीकार गरेर संसारमा आएको ईश्वरीय सत्ता विशेषको नाम नै ती देवताहरू हुन्, भगवानका अवतारहरू हुन्। भगवानको अवतार लिने सन्दर्भ त मैले गीताको श्रीमद् भगवद् गीतामा पहिले नै व्याख्या गरिसकेको छु। अजोपि सन्नव्ययात्मा, अजन्मा भए पनि भगवान संसारमा अवतार लिनुहुन्छ। त्यो अवतार उस्तै मान्छे हामी जस्तै छ, तर ऊर्जा कति हो कति छ, क्षमता, शक्ति, बल, बुद्धि, विवेक असङ्ख्य छ, अनन्त छ, अपरिमेय छ। त्यो अवतार हो। सरसर्ती त्यो व्यापक रहेको, हरि व्यापक सर्वत्र समाना, प्रेमते प्रकट होय मैं जाना। मीराजीले भन्नुभयो, भक्त मीराले, भगवान त सबैतिर व्यापक हुनुहुन्छ, जताततै हुनुहुन्छ, जहाँ प्रेम छ त्यहीँ भगवान प्रकट हुनुहुन्छ। नभन्दै भगवान प्रेममा प्रकट हुनुहुन्छ भने भगवान कहाँ बस्नुहुन्छ त, कसको घरमा बस्नुहुन्छ, कहाँ हुनुहुन्छ भन्दा भगवान श्रीकृष्ण श्रीमद् भगवद् गीताको अन्तिम अन्तिममा अर्जुनको संशय छेदन गर्दै भन्नुहुन्छ, ईश्वर सर्वभूतानां हृदयेश अर्जुन तिष्ठति, भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया, भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। सर्वभूतानां हृदयसे ईश्वरः तिष्ठति, सम्पूर्ण प्राणी मात्रको अन्तर्हृदयमा भगवान बस्नुहुन्छ। यसै पद्यलाई श्रीमद् भगवद् गीताको यो 18औं अध्यायको 61वां पद्यलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभयो? पाइन्छ ईश कुन मन्दिरमा पसेर, त्यो हाँस्छ स्वच्छ मनासनमा बसेर। पाइन्छ ईश कुन मन्दिरमा पसेर, कुन मन्दिरमा भगवान बस्नुहुन्छ भन्दा सज्जन, भगवान आस्थाका भूमिहरू हरेक हुन सक्छन्। मन्दिर, मठ, मन्दिर, धाम, यी सबै आस्थाका धरोहरहरू, तर ईश्वर हृदयमा बस्छ। हृदय से अर्जुन तिष्ठति। किनभने हामी मठ मन्दिरमा गएर टाढा तीर्थ गयौँ, मन्दिर गयौँ, मन्दिरमा पुगेपछि हरेक व्यक्तिले कसैले नसिकाए पनि आफसे आफ मन्दिरको ढोकामा गएपछि मूर्ति आँखा च्यातेर हेर्दैन। मूर्ति देख्ने बित्तिकै सभ्य भएर हात जोडेर आँखा चिम्लन्छ अनि अन्तर्मनमा आफ्नो ईश्वर हेर्छ। यसबाट पनि के थाहा हुन्छ भने भगवान ईश्वर अन्तर हृदयमा हुनुहुन्छ। हृदय से अर्जुन तिष्ठति, हृदयमा भगवान बस्नुहुन्छ। कसरी बस्नुहुन्छ? भ्रामयन् सर्वभूतानि, अन्तर हृदयमा बसेर हामीलाई यसरी घुमाउँदै हुनुहुन्छ। संसारमा भएका मानवहरूको बनोट त उस्तै छ, आँखा सबैका एकै ठाउँ छन्, अनुहार उस्तै छ, नाक यहीँ छ, कसैको नाक चाहिँ कानतिर, कान कसैको मुखमाथि त बनाइदिएको छैन, सबैको बनोट एउटै, प्रकृति भिन्नै, स्वरूप एउटै, स्वभाव अलग्गै छ मानव मानवमा। त्यो कसले बनायो भन्दाखेरि आफ्नो आफ्नो कर्मफलले बनायो। कति व्यक्तिले स्वभाव राम्रो स्वभाव लिन सक्छ, क्षमता हुन्छ, कसैले त लिन पनि सक्दैन। आफ्नो क्षमताभन्दा बेसी ज्ञान, सिप, कुनै प्रकारको सद्भावलाई व्यक्तिले जगाउनै सक्दैन, लिनै सक्दैन। संस्कारले त धेरै फरक त पार्छ, तर पनि संस्कार परिवेशले तर पनि व्यक्ति परिवर्तन हुन भने कठिन छ। यहाँनिर भगवान श्रीकृष्ण भन्नुहुन्छ यन्त्रारूढानि माया, जसरी रिमोटले खेलाउने गुडियाहरू रिमोट जसको हातमा छ त्यही अनुसारले दौडन्छ, त्यसरी नै हरेक संसारका मान्छेहरूलाई रिमोट आफ्नो हातमा लिएर ईश्वर नचाहिरहेको छ। कोही रोइरहेको छ एकै क्षणमा, कोही हाँसिरहेको छ, कसैलाई दौलत छ, कसैलाई दुःखै दुःख छ, कसैलाई सुखै सुख छ, कसैलाई सुखै सुख भएर पनि दुःखै दुःख छ, पिरोलै पिरोलो छ, कसैलाई दुःखै दुःख भौतिक सम्पत्ति नभएर पनि मस्ती मस्ती छ, आनन्दमा झुमिरहेको छ। कोही भएर रुँदैछ, कोही नभएर रुँदैछ, कोही दिएर रुँदैछ, कोही नदिई रुँदैछ, कोही यसै बसेर मस्ती हाँसिरहेको छ। यो कसले गराउँछ भन्दा यन्त्रारूढानि माया, त्यही ईश्वरको हातमा रिमोट छ, उसले कर्म अनुसारको जीवनमा स्वभाव फेरिदिन्छ, बदलिदिन्छ, च्यानल चेन्ज गरिदिन्छ। त्यसै रिमोट भएको व्यक्तिले टिभीको च्यानल अलग अलग गर्छ, जुन इच्छा लाग्छ त्यो लगाउँछ, तर उसले जुन इच्छा लाग्छ त्यो ईश्वरले पनि त्यो लगाउँदैन, उसले उसको कर्म अनुसारको भोगाई बनाइदिन्छ। र सरस्वती तुलसीदासजी के भन्नुहुन्छ, प्रारब्ध पहले रसे पीछे रसे शरीर, तुलसी क्यों चिन्ता करें भजले श्री रघुवीर। प्रारब्ध रचेर शरीर रचेको हुन्छ भनेर भन्नुहुन्छ। प्रारब्ध भनेको भाग्य, तर भाग्य व्यक्तिले निर्माण गर्न सक्छ। हरेक वर्तमानले भविष्यको निर्माण गर्छ। आजको दिनभरिको सुताइको वर्तमान छ भने भविष्य एक दिन त्यसै सुतेर जान्छ, अनुपलब्धि भएर जान्छ। एक दिनले अर्को दिन बनाउँछ, बिहानीले दिउँसोको सङ्केत गर्छ। त्यसले गर्दा हरेक बुद्धिमानी व्यक्तिले हरेक बिहानीमा सतर्क रहनुपर्छ। मेरो आजको दिन शुभ रहोस्। मङ्गलम भवतु प्रातः, मङ्गलम भवतु दिवा, मङ्गलम भवतु रात्रौ, भूया सर्वत्र मङ्गलम। मङ्गलता चाहनुपर्छ, मङ्गलताको कामनाले पुग्दैन, चाहना चाहिन्छ। मङ्गलताको लागि बिहानदेखि मङ्गलताको सुरुवात गर्नुपर्छ। त्यही भएर हाम्रो सभ्यतामा वैदिक सनातन धर्ममा, वैदिक सनातन हिन्दू धर्ममा बिहान उठ्ने बित्तिकै हामी स्नान गर्छौँ, स्वच्छ हुन्छौँ, त्यसपछि हामी भगवानको चिन्तन गर्छौँ, ध्यान गर्छौँ, पूजा गर्छौँ, जिन्दगी धर्मबाट जीवनलाई सुरु गर्छौँ। धर्म बिहान 7-8 बजीसम्म हामी धार्मिक क्रियाकलाप गर्छौँ। त्यसपछि अर्थ, अब अर्थोपार्जन गर्नका लागि कृषि व्यवसाय गर्ने बारीतिर जानु पर्यो, व्यापार गर्ने दोकानतिर जानु पर्यो। धर्म, अर्थ अनि सम्पत्ति उपार्जन गर्न सरकारी सेवा गर्ने व्यक्ति आफ्नै अफिसतिर दौडनु पर्यो। त्यसपछि काम, अर्थोपार्जन गरेपछि त्यसले काम भनेको हाम्रा चाहनाहरू पुरा गर्छौँ, आवश्यकताहरू पुरा गर्छौँ। र सज्जन भनिन्छ पूर्वीय सभ्यताको मान्यता अनुसार तपाईँ चाहना पुरा गर्ने दिशामा नजानुहोस्, आवश्यकता पुरा गर्नुहोस्। जीवनका आवश्यकता पुरा गर्ने व्यक्ति जहिल्यै सुखी हुन्छ। चाहना पुरा गर्ने व्यक्ति कहिल्यै चाहना पुरा गर्न सक्दैन, किनभने चाहना थपिँदै जान्छ। चाहना मनको हुन्छ, आवश्यकता शरीरको हुन्छ। आवश्यकता पुरा गर्यो भने व्यक्ति सुखी हुन्छ। त्यही भएर सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। त्यसैले व्यक्तिले इच्छा पुरा होइन, चाहना पुरा भन्दा पनि आवश्यकता पुरा गर्नुपर्छ। र धर्म, अर्थ, काम, त्यस पछाडि चाहना, अर्थबाट चाहना पुरा हुन्छ व्यक्तिले, अर्थात् आवश्यकता पुरा गर्छ, अनि त्यसपछि उसले मोक्ष प्राप्त गर्छ। मोक्ष प्राप्त गर्नु भनेको आनन्दको निद्रा लिनु। हामी एक दिनमै हाम्रो धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ चतुष्टय भनिन्छ यसलाई। धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा चरित्र एक दिनमा हामीले अवलम्बन गरिरहेका हुन्छ। हाम्रो आफसे आफ हाम्रो नेचर, हाम्रो प्रकृतिले स्वीकार गरिरहेको हुन्छ। त्यसैले व्यक्तिले बिहानी जीवनको सुरुवाती सुन्दर गरोस्। भगवान सबैतिर व्यापक हुनुहुन्छ र भगवानले त्यही कर्म अनुसारको फल प्रदान गर्नुहुन्छ। त्यही भएर अब के गर्ने त? कसले यो आफ्नो जीवन स्वच्छ बनाइदेला, सुन्दर बनाइदेला? सही विचार कहाँबाट आउँछ? सही भावना, सही जागृति कहाँबाट प्राप्त हुन्छ?
भगवान श्रीकृष्ण भन्नुहुन्छ, तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। त्यही भएर तिमी सर्वभावेन भारत, हर तरिकाले, व्यवहारले, कर्मले, मन वचन बुद्धिले, तम एव शरणं गच्छ, उनी भगवान ईश्वरका शरणमा जाऊ। जुन ईश्वर भनेको अव्यक्त अजय अनन्त शक्ति हो, त्यसको शरणमा जाऊ। तत्प्रसादात् पराम शान्तिम, उनकै प्रसादद्वारा, उनकै कृपाद्वारा शान्ति प्राप्त गरिन्छ, जसलाई परम शान्ति, जुन शान्ति प्राप्त गरेपछि अशान्ति कहिले हुँदैन, दुःख कहिले हुँदैन। शान्ति सुखको मूल हो। शान्ति बेगर सुख खोज्नु त्यो मूर्खता हो। बम पड्किरहेको ठाउँमा कहिले शान्ति हुँदैन, त्यहाँ त भय भय हुन्छ, उद्विग्नता हुन्छ, व्याकुलता हुन्छ। काहीँ कुनै पनि आफू बसेको भवनको मुखमा ठुलो कुकर बम पड्कियोस्, कोही ध्यान गर्न सक्छ? कसैले सक्दैन। त्यसले गर्दा शान्तिको मूल स्रोत, सुखको मूल स्रोत शान्ति हो, दुःखको कारक तत्व क्रान्ति। त्यसले गर्दा शान्ति प्राप्त गर्दछ भगवानको शरणमा जाँदा र अन्तिममा परम पद पनि प्राप्त गर्दछ। र बुद्धिमानी व्यक्तिलाई निर्देशन भगवान दिनुहुन्छ, मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु। तिमी ममा अरूतिर समर्पित हुन्छ हुँदैन त्यो तिम्रो कुरा हो। सबैतिर सहमत तपाईँ सेलेन्डर हुनु पर्दैन, समर्पित हुनु पर्दैन। आफूमै समर्पित हुनु भनेको ईश्वरसँग समर्पित हुनु हो। मदियाजी मेरै पूजा गर, मलाई नै नमन गर, अनि तिमी व्यवहार गर्दै जाऊ। अर्थ प्रधान जीवन दृष्टिलाई त्याग गरिदेऊ, कर्तव्य प्रधान जीवन दृष्टिलाई स्वीकार गर। अर्थ प्रधान जीवन दृष्टि भनेको हरेक चिजमा, हरेक व्यवहारमा, हरेक क्रियाकलापमा कसैलाई नमस्कार गर्दा पनि दुई पैसा आउला कि भन्ने त्यस्तो झिनो आशाले नगर काम। यो श्रीमद्भगवद्गीताको सन्देश हो सज्जन। तिमी हर क्रियाकलाप गर्दा कर्तव्य प्रधान दृष्टि, जीवन दृष्टिमा जोडिएर गर। कर्तव्य प्रधान जीवनशैली बनाऊ, अर्थ प्रधान जीवनशैली नबनाऊ। यद्यपि सम्पत्ति बेगर त केही पनि हुँदैन, तर सम्पत्ति सबै थोक होइन। त्यही भएर तिमी सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। यो गीताको निष्कर्ष श्लोक हो। सम्पूर्ण धर्म, काम्य धर्म, सामान्य तिम्रा स्वभावहरूलाई त्याग गरेर, सामान्य सबै चिजलाई त्याग गरेर तिमी विशिष्ट चिजलाई पनि त्याग गरेर मेरो शरणमा आऊ, कर्म गरिरहु। सम्पूर्ण पाप ताप सन्तापको व्यवस्थापन म गरिदिन्छु, तिमीलाई निष्पाप बनाइदिन्छु। त्यहाँबाट तिमीलाई म संसारबाट अन्तिममा मोक्षयिष्यामि मा शुच, मोक्ष गराउने मेरो ग्यारेन्टी हो, तिमी चिन्ता नगर। यो श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको वाक्य हो। त्यसले गर्दा सज्जन, हरि भगवान सबैतिर व्यापक हुनुहुन्छ। विवेष्टि व्याप्नोति चराचरात्मकम यह स विष्णु, जो स्थावर जङ्गम थलचर नवचर जलचर सबै प्राणीको अन्तर्हृदयमा भगवान बस्नुभएको छ। भगवानको शरणमा हर तरहले व्यक्ति कुनै काम गर्दा पनि जनसेवालाई जनार्दन सेवा मानेर, हुन त हरेक क्रियाकलापमा थोरै अर्थवृत्ति हुन्छ, सम्पत्ति बेगर कसरी जीवनचर्या चलाउने, तर त्यही सम्पत्ति कमाउन गरिएको क्रियाकलापमा तिमी हरेक कर्ममा धर्म देख, त्यहाँ धर्मलाई जोडेर कर्म गर्यौ भने त्यो कर्म मात्रै रहँदैन, सत्कर्म हुन्छ। सद्भावे साधुभावे च, सद्भाव र साधुभाव हृदयमा रह्यो भने त्यो कर्म सत्कर्म हुन्छ। त्यो सत्कर्म नै ईश्वरसँग जोडिएको कर्म हो। त्यसैले गर्दा हामी सत्कर्म गरौँ, उनै भगवानको शरणमा जाउँ। प्रत्येक बिहानी जीवनलाई मङ्गलकारक बनाउने बिहानीका रूपमा हाम्रो अगाडि उपस्थित हुन्। धर्म अर्थ काम मोक्ष, यो हाम्रो यो चाहिँ अनुबन्ध चतुष्टय यानि कि पुरुषार्थ चतुष्टय, यो चाहिँ हाम्रो वैदिक सनातन धर्मको एक प्रकारको उपलब्धि हो, जीवनको उद्देश्य हो। त्यसले गर्दा मोक्ष श्यामी मासु छ, मोक्ष गराउने भनेको त्यही ईश्वर हो। मोक्ष भनेको मुक्तता हो, बन्धन मुक्तता। यसको विषयमा कुनै दिन विशेष चर्चा गरौँला भन्दै आजको यो भिडियो अर्थात् आजको यो गीताको सन्देश यही विश्राम भएको कुरा सबैमा यो जानकारी गराउन चाहन्छु।
ओम शान्ति शान्ति शान्ति।